हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। सबैजना साथीहरूलाई म जोडिनका लागि आग्रह पनि गर्छु र केही तनाव मान्नु पर्दैन जिन्दगानीमा, हैन। तपाईहरुलाई पर्ने गाह्रो साह्रो अप्ठ्यारोको लागि मैले गर्नुपर्ने सहजीकरणको पूर्ण चाहिँ म सहजीकरण गर्नेछु भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र हामी अब विभिन्न टपिकहरूमा छौँ। यसै बीचमा हिजो हामीले कानुनी राज्यको बारेमा छलफल गर्यौं। अब आज म त्यही कानुनी राज्य हुनका लागि के चाहिन्छ लगायतका विषय र पक्षहरूमा कुरा राख्नेछु। ल, तपाईहरू आउनुहोस् है त। ओके, ल अब कानुनी राज्यको बारेमा हिजो मैले भने, कानुनभन्दा माथि कुनै शक्ति, व्यक्ति र संस्था नहुने र राज्यका सम्पूर्ण काम कारबाहीहरू कानुनको अधीनस्थ रहँदै समान कानुनका आधारमा राज्यका काम कारबाहीहरू सञ्चालन हुने अवस्थाको सुनिश्चितता नै कानुनी राज्य हो भने, कानुनी राज्य व्यक्तिगत सनक, इच्छा र चाहनाका आधारमा नभई सर्वमान्य विधि, पद्धति, नियम, कानुनका आधारमा सञ्चालन हुने यस्तो राज्य हो जुन राज्यले कानुनको सर्वोच्चता र सर्वोपरितालाई स्वीकार र स्थापित गर्दछ भने। त्यति मात्रै कहाँ भनेर मैले त यो पनि भने, कानुनी राज्य भनेको त लोकतान्त्रिक पद्धतिबाट निर्वाचित जनप्रतिनिधिहरूले जनभावना, जनचाहना, जनआकांक्षा र जनइच्छा बमोजिम जनमैत्री ढंगले कानुन निर्माण गर्ने र त्यस्तो निर्मित कानुनद्वारा शासक र शासित दुवै सञ्चालन हुने अवस्था नै कानुनी राज्य हो भने, कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन, कानुन स्वेच्छाचारी हुनु हुँदैन र कानुनका अगाडि सबै समानता हुनुपर्छ भन्ने कुरा पनि मैले हिजो नै राखिसकेँ। अनि यति भनिसके पछाडि मैले कानुनी राज्यले सरकारको स्वेच्छाचारिता, निरङ्कुशता, प्रकोप, दमन र अतिक्रमणमा चाहिँ रोक लगाई सरकारलाई समेत, राज्यलाई समेत चाहिँ संविधान र कानुनी दायरामा, सीमामा सीमाङ्कन गर्न योगदान पुर्याउँदछ भनी भने। अत मूलभूत रूपमा कानुनी राज्य कानुनभन्दा माथि कोही नहुने र राज्यका सम्पूर्ण काम कारबाहीहरू सर्वमान्य प्रचलित विधि, पद्धति र कानुन बमोजिम मात्र सञ्चालन हुने राज्य कानुनी राज्य हो भनिसके पछाडि यसका उद्देश्यहरू पनि मैले हिजो लिपिबद्ध गराएँ। अब म आज एउटा यस्तो टेक्निक सूत्र म सिकाउँछु जुन सूत्र कानुनी राज्यको पूर्व शर्त त हुँदै हो, यो त संविधानवादका तत्त्वहरू पनि यही सूत्र हो, लोकतान्त्रिक मूल्य मान्यताका तत्त्वहरू पनि यही सूत्र हो। अनि एवं प्रकारले भन्दा मानवाधिकार, मौलिक हक लगायतका विषयमा पनि यही सूत्रले काम गर्छ र यो सूत्र हो कानुनी राज्यका पूर्व शर्तहरू। सूत्र छ 20मा प्रेम अनि 22मा आफै टाप। 20मा प्रेम अनि 22मा आफै टाप भन्ने एउटा सूत्र छ। यो सूत्रले दर्जनौं भन्दा बढी प्रश्नहरूको उत्तर बोकेको छ। कति अवस्थामा त सबै प्रश्नहरूलाई यसले कहीँ न कहीँ भेटेकै हुन्छ, कहीँ न कहीँ यसलाई मिलाएर लेख्दा उत्तर मिलेकै हुन्छ। त्यही भएर यो सूत्र जान्नु चाहिँ तपाईहरूको लागि अपरिहार्य हुनेछ। अब कानुनी राज्यका पूर्व शर्तहरू के के हुन् त? लोकतान्त्रिक मूल्य मान्यताहरू के के हुन् त? संविधानवादका तत्त्वहरू के के हुन् त?
हो। ल हेर्नु है त, ल 20मा प्रेम अनि 22मा आफै टाप भन्ने सूत्र हो। अब कानुनी राज्यको पूर्व शर्त बी भनेको विधिको शासन, विधिको शासन र लिखित संविधान हुनुपर्छ कानुनी राज्य हुनलाई। हेर्नु त, अब स भनेको शक्ति पृथकीकरण, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन हुनुपर्छ। मा भनेको मानवाधिकार र मौलिक हकको संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रचलन हुनुपर्छ। है, 20मा प्रेम अनि 22मा आफै टाप। बी विधिको शासन र लिखित संविधान हुनुपर्छ कानुनी राज्य हुनलाई। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको व्यवस्था हुनुपर्छ। मानवाधिकार र मौलिक हकको संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रचलन भएको हुनुपर्छ। ल यहाँ माथि सूत्र लेखौँ, 20मा प्रेम अनि 22मा आफै टाप, आफै टाप। ल यो भयो। अब प्रेस, प्रे भनेको प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस स्वतन्त्रता र स्वतन्त्र खोज पत्रकारिता हुनुपर्छ। ल हेर्नु है, कानुनी राज्य हुन म भनिसके पछाडि मर्यादाको पालना, सम्मान र कार्यान्वयन हुनुपर्छ। मर्यादाको पालना, सम्मान र कार्यान्वयन हुनुपर्छ। अ अल्पमतको कदर सहित, अल्पमतको कदर सहित बहुमतको सरकार हुनुपर्छ। अनि निष्पक्ष, स्वतन्त्र, सक्षम एवं पहुँचयोग्य न्यायपालिका हुनुपर्छ कानुनी राज्य हुनलाई। ल बा भनेको बालिग मताधिकारको, बालिग मताधिकारको सुनिश्चितता हुनुपर्छ। यी भनेको इमान्दारिता, नैतिकता र सदाचारिताको प्रवर्धन हुनुपर्छ। स भनेको बा ईबाट स भनेको सरकारको शक्ति र अधिकारमा सीमितता हुनुपर्छ। हेर्नु त, ल हेर्नुहोस्, कानुनी राज्यका पूर्व शर्तहरू के हुन्?
यो खतरा कुरा छ है। तपाईले मार्केट रिसर्च गर्नुहोस्, 20वटा किताब पढ्नुहोस्, 100वटा क्लास लिनुहोस्, तुलना गरेर हेर्नुहोस्। एउटा गोलीले ड्याङ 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 10वटा 15वटा शिकार गर्ने बुलेट हो। 20मा प्रेम अनि 22मा आफै टाप। कानुनी राज्य हुनलाई के के चाहिन्छ? विधिको शासन र लिखित संविधान चाहिन्छ, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन चाहिन्छ, मानवाधिकार र मौलिक हकको संरक्षण, प्रवर्धन र प्रचलन भएको हुनुपर्छ, प्रेस स्वतन्त्रता र स्वतन्त्र खोज पत्रकारिता हुनुपर्छ, मर्यादाको पालना, सम्मान र कार्यान्वयन हुनुपर्छ, अल्पमतको कदरसहित बहुमतको सरकार शासन हुनुपर्छ, निष्पक्ष, स्वतन्त्र, सक्षम एवं पहुँचयोग्य न्यायपालिका हुनुपर्छ, बालिग मताधिकारको सुनिश्चितता हुनुपर्छ, इमान्दारिता, नैतिकता र सदाचारिताको प्रवर्धन हुनुपर्छ, सरकारको शक्ति र अधिकार अथवा अख्तियारीमा सीमितता हुनुपर्छ। हामी कहाँ पुग्यौँ? 22। या ल, अब यहाँ लेखौँ 20मा प्रेम अनि 22मा आफै टाप। ल, 15-20वटा क्वेसनको एन्सर यही हो। हामी कहाँ पुग्यौँ? यहाँ पुग्यौँ। अब मानव मूल्यको संरक्षण, सम्वर्धन र प्रचलन हुनुपर्छ कानुनी शासन हुनलाई। आवधिक निर्वाचनको सुनिश्चितता हुनुपर्छ कानुनी राज्य हुनलाई। फैसला कार्यान्वयन एवं पुनरावलोकन गर्ने संयन्त्र हुनुपर्छ। ल, टार्गेट ग्रुप अथवा लक्षित समूह, यसलाई यसरी बुझ्नुहोस्, लक्षित समूहको सशक्तिकरण, सबलीकरण, सचेतीकरण र मूल प्रवाहीकरण हुनुपर्छ। पहुँच, प्रतिनिधित्व, पहिचान, प्रभाव, प्रवेश र प्रतिष्ठा को सुनिश्चितता हुनुपर्छ। ल ल ल हेर्नुहोस्, यो कानुनी राज्यको पूर्व शर्त। 20मा प्रेम अनि 22मा आफै टाप। ल हेर्नुहोस् त, अब हेर्नुहोस्, अब अर्को जिज्ञासा, यहाँ एउटा हाम्रो राहुलजीले जिज्ञासा राख्नुभयो, कानुनी राज्य सुनिश्चित गर्ने निकायहरू के के हुन्? कस्तो राम्रो जिज्ञासा। ल हेर्नुहोस्, 20मा प्रेम अनि 22मा आफै टाप, 15-20वटा क्वेसन झ्याप झ्याप। ल अब हामी अगाडि बढौँ। कानुनी राज्य सुनिश्चित गर्ने निकायहरू। कानुनी राज्य सुनिश्चित गर्ने निकायहरू। ड्याङ ड्याङ ड्याङ। अब लिड लाइन लेखौँ, एक लाइन। कानुनको सर्वोच्चता र सर्वोपरिता स्थापित भई कानुनभन्दा माथि कुनै शक्ति, व्यक्ति र संस्था नहुने एवं राज्यका सम्पूर्ण काम कारबाही कानुन अधीनस्थ रहने राज्य नै कानुनी राज्य हो। ल हेर्नुहोस्, एउटा लिड लाइन मैले के लेखेँ यहाँ हेर्नुहोस्। कानुनको सर्वोच्चता र सर्वोपरिता स्थापित भई कानुनभन्दा माथि कुनै शक्ति, व्यक्ति र संस्था नहुने एवं राज्यका सम्पूर्ण काम कारबाही कानुन अधीनस्थ रहने राज्य नै कानुनी राज्य हो। अब कानुनी राज्य सुनिश्चित गर्ने निकायहरू। ल, कानुनी राज्य सुनिश्चित गर्न
सर लाइभ कति टाइमसम्म जाने?
कानुनी राज्य सुनिश्चित गर्न 10 मिनट जति, 10-15 मिनट सुनिश्चित गर्न तपसिल बमोजिमका निकायहरू जिम्मेवार रहेको पाइन्छ।
अब 10 मिनट।
यसरी लेख्ने। कानुनी राज्य सुनिश्चित गर्ने निकायहरू के हुन् त? टक यसरी लेख्ने है। कानुनको सर्वोच्चता र सर्वोपरिता स्थापित भई कानुनभन्दा माथि कुनै शक्ति, व्यक्ति र संस्था नहुने एवं राज्यका सम्पूर्ण काम कारबाही कानुन अधीनस्थ रहने राज्य नै कानुनी राज्य हो। कानुनी राज्य सुनिश्चित गर्न तपसिल बमोजिमका निकायहरू जिम्मेवार रहेको पाइन्छ। के के जिम्मेवार छ? टक्क व्यवस्थापिका। कानुन बनाउने कसले हो? व्यवस्थापिकाले। जस्तो सुकै कानुन बनाउन पाउँछ। जनताका हक अधिकारहरू कुण्ठित, वञ्चित र अतिक्रमित हुने गरी कानुन बनाउन पाउँछ। मानव अधिकार र मौलिक हकको हनन हुने गरी कानुन बनाउन पाउँछ। सार्वभौम शक्तिका मालिक जनताको चाहना, भावना, इच्छा, आकांक्षा, आवश्यकता विपरीत कानुन बनाउन पाउँदैन। एउटा व्यवस्थापिका, अर्को कार्यपालिका। कानुनी राज्यको जिम्मेवार निकाय अर्को कार्यपालिका हो। कार्यपालिकाले पनि व्यवस्थापिकाले बनाएको कानुनलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गर्दाखेरि सर्वमान्य विधि, पद्धति, प्रक्रिया बमोजिम गर्ने। कार्यपालिका आफैले निर्माण गर्ने कानुन पनि जनमैत्री, जनमुखी हुनुपर्ने र कार्यपालिकाले स्वेच्छाचारिता, निरङ्कुशता, प्रकोप, दमन र अतिक्रमणको स्वभाव व्यवहार प्रस्तुत गर्न नहुने। न्यायपालिकाले पनि निष्पक्ष, स्वतन्त्र र सक्षम रूपले कानुनको व्याख्या गर्ने, सरकारका गलत र जनहित र जनकल्याण र जनतालाई असर र प्रभाव पर्ने प्रकृतिका कानुनहरू सच्याउनका लागि आदेश दिने, सरकारका गलत क्रियाकलाप र काम कारबाहीको लाई बदर गर्ने र कानुन भन्दा विपरीत केही कुरा पनि हुन नदिई कानुनी राज्य सुनिश्चित गर्ने कानुनको आदर्शतालाई स्थापित गर्ने न्यायपालिका। अब प्रहरी प्रशासन तपाईलाई थाहा छँदैछ। प्रहरी प्रशासन चाहिँ कानुनको परिपालना गराउने मुख्य जिम्मेवार निकाय हो। प्रहरी प्रशासनले आफ्नो संविधान र प्रचलित कानुन बमोजिम आफ्नो काम कारबाही अघि बढाउने, प्रचलित कानुनका आधारमा कोही पनि दोषी नछुट्ने र निर्दोष नफस्ने गरी कानुनको कार्यान्वयन गर्ने। त्यसै गरेर नागरिक समाजले कानुन कार्यान्वयन गर्दा स्वतःस्फूर्त रूपमा न्यायका पक्षमा, सत्यका पक्षमा, जनकल्याण, हित, भलाइ, उन्नति र प्रगतिका पक्षमा के गर्ने? आवाज बुलन्द बनाउने, दबाव सिर्जना गर्ने, राज्यका निकायहरूलाई घचघच्याउने, सरकारलाई सचेत बनाउने। त्यसै गरेर अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय निकायले पनि हामीले बनाएको कानुन, कार्यान्वयन गरेको कानुन कस्तो छ त? जनमुखी, जनमैत्री, जनकेन्द्रित र न्याय सुनिश्चित गर्ने छ कि छैन? मानवता विरोधी, मानवाधिकार विपरीत, मौलिक हक विपरीत यस्ता कुराहरूमा अन्तर्राष्ट्रिय न्यायालय, निकायहरू, युएनओ लगायतका अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्गठनहरू पनि के हुन्छन्? यसमा आकर्षित हुन्छन्। यसरी कानुनी राज्यलाई सुनिश्चित गर्न यस्ता यस्ता निकायहरू जिम्मेवार रहेको पाइन्छ। कुरा बुझ्नुभयो नि? यो अख्तियारहरू सबै छन्। अब यो तपाईँलाई अझै लेख्न मिल्छ नि, संवैधानिक निकाय, संवैधानिक निकाय, त्यसै अझै थप्नुपर्छ भने सरकारी अभियोजन पक्ष अथवा चाहिँ सरकारी वकिल, न्यायिक निकायहरू, यी चाहिँ कानुनी राज्य क्रियाशील निजी क्षेत्र पनि हुन्छ। कानुनको पालना गरेपछि त त्यो कानुनी राज्य स्वत भइगयो नि। सबै नागरिक वर्दी बिनाका सिपाही हुन्। पुलिसले वर्दी लगाएर मात्रै कानुन कार्यान्वयन गराउनु र पुलिसले ओए भनेर लाठी चार्ज गरेर डन्डा हानेर बन्दुक तेर्स्याएपछि मात्रै कानुन मान्नु सचेत र कर्तव्यनिष्ठ नागरिकको कर्तव्यभित्र त्यो पर्दैन। सचेत र कर्तव्यनिष्ठ नागरिकले स्वत कानुनको पालना गर्छ। त्यही भएर निजी क्षेत्र, इन्डिभिजुअल व्यक्ति सबैको यसमा चाहिँ के हुन्छ? के हुन्छ? भूमिका हुन्छ। ल, अब नेपालको संविधानमा कानुनी राज्य, नेपालको संविधानमा कानुनी राज्य। अब म सरसर्ती तपाईलाई पोइन्ट आउट गरिदिन्छु। ल हेर्नुहोस् त, प्रस्तावनाले नै के भन्छ? सामाजिक न्याय, समावेशीकरण, हैन, दिगो विकास, शान्ति, स्थायित्व भन्छ। त्यो कानुनी राज्यका पक्षमा त्यो आकर्षित छ। संविधानको धारा 1 ले के भन्छ? धारा 1 ले संविधान मूल कानुन हो र संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो भन्छ। प्रत्येक व्यक्तिको कर्तव्य हो। त्यही भएर त्यो पनि धारा 1 पनि आकर्षित छ। त्यति मात्रै होइन, चाहिँ धारा 4, नेपाल समावेशी राज्य हो, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्य हो भनेर राज्यको परिभाषासहित कानुनी राज्यको पक्षमा वकालत गर्छ। त्यसै गरेर मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरूको व्यवस्था छ, कानुनी राज्यका पक्षमा गरिएका व्यवस्थाहरू हुन्। त्यति मात्रै कहाँ हो र, राज्यका नागरिकका कर्तव्य धारा 48, राज्यका नीति तथा दायित्व, निर्देशक सिद्धान्त नीति तथा दायित्व धारा 50, 51, 52, यहाँ सबै कानुनी राज्य छ। त्यति मात्रै कहाँ हो र, अब अलि म जम्प गरेँ, अब अदालतहरू छन्, अदालतहरूको व्यवस्था गरिएको छ। चाहिँ सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, अन्य विशिष्टीकृत अदालतहरू छन्। यी पनि कानुनी राज्यका लागि गरिएका व्यवस्थाहरू हुन्। त्यति मात्रै कहाँ हो र, संवैधानिक निकायहरू छन् 13वटा, यी पनि कानुनी राज्यका पक्षमा गरिएका व्यवस्थाहरू हुन्। मानव अधिकारदेखि लिएर हरेक कुरा त्यसमा जोडिएको छ, हैन? त्यति मात्रै कहाँ हो र, अनुसूचीहरूमा सबै चाहिँ सङ्घीय इकाइहरूको एकल तथा साझा चाहिँ अधिकारका सूचीहरू सूचीकृत गरिएका छन्, त्यो पनि कानुनी राज्यकै पक्षमा आकर्षित देखिन्छ। ल, यी कुराहरू भए। अब म कानुनी राज्यको निष्कर्ष लेखिदिन्छु, अनि त्यहाँबाट म अर्को टपिकमा लाग्छु। कानुनी राज्यको निष्कर्ष, कानुनी राज्यको निष्कर्ष टक्क। सर्वमान्य कानुनका आधारमा, सर्वमान्य कानुनका आधारमा, अझ यसरी भनिदिउँ, लोकतान्त्रिक कानुनका आधारमा भन्नुहोस्। ल, लोकतान्त्रिक कानुनका आधारमा शासन सञ्चालन हुने राज्य नै कानुनी राज्य हो, जसले समानता, न्याय, जसले समानता, न्याय र कानुनको सर्वोच्चतालाई स्थापित गर्दछ, स्थापित गर्दछ। अत कानुनी राज्यमा, कानुनी राज्यमा कानुनको जङ्गलमा, कानुनी राज्यमा कानुनको जङ्गलमा न्याय हराउन वा मर्न नदिनु, मर्न नदिनु आजको टडकारो आवश्यकता हो। हेर्नु है, निष्कर्षमा एकचोटि पढिदिन्छु। लोकतान्त्रिक कानुनका आधारमा शासन सञ्चालन हुने राज्य नै कानुनी राज्य हो, जसले समानता, न्याय र कानुनको सर्वोच्चता स्थापित गर्दछ। त्यसैले कानुनी राज्यमा कानुनको जङ्गलमा न्याय हराउन वा मर्न नदिनु आजको टड्कारो आवश्यकता हो। कानुनी राज्यमा कानुनको जङ्गलमा न्याय हराउन पनि पाउँदैन, मर्न पनि हुँदैन। ल, कुरो बुझ्नुभयो? अब हामी नेक्स्ट टपिकमा लाग्छौँ। ल, कस्तो लाग्यो निष्कर्ष? ल भन्नुहोस् त। लोकतान्त्रिक कानुनका आधारमा।